क्लास 8देखि 10 अब सरकारी स्कुलबाट पढ्नाले एउटा फाइदा के भयो भनेपछि त्यहाँ सेल्फ स्टडी बढी गर्नु पर्थ्यो, त्यसले आफै मिहिनेत गर्ने हेबिट बस्थ्यो अनि रटेर भन्दा नि बुझेर पढ्ने वातावरण हुन्थ्यो। हामी के गर्थ्यौँ भने जुन टाइम मिल्थ्यो त्यो टाइमले एकदमै युटिलाइज गर्थ्यौँ। त्यो टाइममा अब सोसियल मिडियाहरूकोबाट डिस्ट्र्याक्सन हटाइसकेका थियौँ, मोबाइल कमै चलाउँथेँ अनि यताउता खेल्न पनि बन्द गरेको थिएँ। त्यो टाइममा मैले टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले कहिलेकाहीँ के हुन्छ, लेख्दा लेख्दा भुलिन्छ, कति लेखे पनि थाहा हुँदैन, टाइम अनुसार थाहा चल्नुपर्छ। त्यसैले हरेक क्वेसनलाई एउटा टाइम सेट गरेर त्यो अनुसार प्र्याक्टिस गर्दा अलि राम्रै हुन्छ। मैले यो महानगरको इन्ट्रान्सको लागि प्र्याक्टिस चाहिँ अलि लेट नै सुरु गरेँ, लास्टको 15 दिनमा सुरु गरेँ। त्यो टाइम चाहिँ मैले ब्रिज कोर्स जोइन गरेको थिएँ अनि त्यसैले ब्रिज कोर्समा नै फोकस गरेको थिएँ। इन्ट्रान्सको बुक किनेर इन्ट्रान्स कसरी क्र्याक गर्ने त्योमा नै फोकस गर्थेँ। पहिलामा नम्बर 1मा सेन्ट जेभियर, त्यो पछि केएमसी, त्यो पछि बुढा नीलकण्ठ, प्रसादी, ट्रिनिटी, यस्तै सिसिआरसी, ग्लोबल यिनीहरू थिए। मैले यो लास्टको 15 दिन के सोचेर गरेको थिएँ कि म फोकस अब एउटै चिजमा गर्छु। अनि के लाग्थ्यो, एउटै चिजमा फोकस गऱ्यो भने त्यो चिजमा सक्सेस त मिल्छ। पेपर हेर्दाखेरि इजी नै थियो, तर कुनै कुनै क्वेसन इजी भए पनि त्यसको दुइटै अप्सन राइट जस्तो लाग्थ्यो। त्योमा अलि लजिकली सोच्नु पर्थ्यो, कुन अप्सन राइट हुने बढी चान्स छ। राइट त दुइटै जस्तो हुन्थ्यो, तर हायर पोसिबिलिटी कसको छ भन्ने त्यो सोचेर टिक गरेँ। ऱ्याङ्क 1 आएपछि मलाई कस्तो लाग्यो भने के थाहा 50-60कै ऱ्याङ्क 1 आया भयो भन्ने पनि लाग्यो। त्यसैले दोस्रो रिजल्टको पनि मैले अलि वेट गरेँ। मेरो अनुसार चाहिँ यदि एसईई राम्रोसँग बुझेर पढाएको छ भने त्यो महानगर त्यस्तो हार्ड केही छैन, इजी छ। तर इजी भए पनि कम्पिटिसन धेरै हाई हुन्छ। हामीलाई आउने क्वेसन हाम्रो साथीलाई पनि आउँछ अनि त्यो हरेकलाई आउँछ। त्यसैले एसईईको मात्रै तयारीले पुग्दैन, त्यो कुराको अलि डिटेल पनि हेर्नुपर्छ। कहिलेकाहीँ हुन्छ फेलर टाइप हुन्छ, आफूले सोचे जस्तो आउँदैन, तर त्योमा रिग्रेट गरेर कुनै काम छैन, त्योबाट सिक्ने हो भन्ने मलाई लाग्थ्यो। मलाई के लाग्थ्यो कि रिजल्ट नराम्रो नराम्रो आए पनि मलाई यस्तो यस्तो कुनै कुरा हुनु परेन कि जोमा म रिग्रेट गर्न सकूँ। मैले आफ्नो टाइम फुल्ली युटिलाइज गरेको छु भने जस्तो रिजल्ट आए पनि मलाई केही छैन। हामीले फोकस एउटा चिजमा राख्नुपर्छ। हामी यदि तिन चार चिजमा फोकस राख्छौँ भने तिन चार चिजमा ल अलि अलि सबैमा बेस्ट भइन्छ, तर एउटै चिजमा हाइली धेरै राम्रो रिजल्ट ल्याउन सक्दैनौँ।
2082 साल साउनको 3 गते काठमाडौँ महानगरपालिकाले यस दिन कक्षा 11का लागि स्कलरसिप एक्जाम लिएको थियो। यस एक्जाममा 15,000 भन्दा धेरै विद्यार्थीले आफ्नो सहभागिता जनाएका थिए। आज हामीसँग तिनै 15,000 विद्यार्थीलाई उछिनेर 95 out of 100 marks ल्याएर ऱ्याङ्क 1 ल्याउन सफल विद्यार्थी हुनुहुन्छ। स्वागत गरौँ आजको पोडकास्टमा मिस्टर मानव भाटलाई।
धन्यवाद दाइ।
ल, आजको यो पोडकास्टमा चाहिँ हामीले तिम्रो यो महानगरको स्कलरसिपको ऱ्याङ्क 1 हुँदासम्मको जर्नीको बारेमा कुरा गर्नेछौँ। होइन, सुरुमा चाहिँ तिम्रो इन्ट्रोडक्सनबाटै जाउँ।
हुन्छ। मेरो नाम चाहिँ मानव भाट हो अनि मेरो घर दार्चुला जिल्लामा पर्छ अनि अहिले म रिसेन्टली सेन्ट जेभियर माइती घरमा पढ्दैछु।
ल ठिक छ। अब सुरुमा चाहिँ अब यो पोडकास्टमा हाम्रो इन्टायर तिम्रो स्टोरीको कुरा गर्नेछौँ, त्यसैले सुरुदेखि नै गरौँ। तिम्रो घर दार्चुला भन्यौ होइन, तिमी जन्मेको पनि दार्चुलामै हो?
हजुर।
त्यसपछि तिम्रो अब सुरुदेखि स्कुलिङ चाहिँ कहाँदेखि भयो?
मैले मेरो नर्सरी क्लास चाहिँ इन्डियाको रुद्रपुर भन्ने ठाउँबाट पढेँ अनि त्यो पछि अझ म दार्चुला नै गएँ अनि दार्चुलाबाट मैले मेरो 1 क्लास पढेँ अनि उताबाट 1 क्लास पढेपछि फेरि म महेन्द्रनगर आएँ अनि महेन्द्रनगरमा अझ 1 क्लास पढेपछि 1देखि 10सम्म उतैबाट पढेँ।
ए, अनि इन्डिया चाहिँ तिमी के फ्यामिली नै इन्डिया नै बस्नुहुन्थ्यो कि?
हजुर, पहिला सबै हामी इन्डिया नै बस्थ्यौँ, बिचमा एकचोटि इन्डिया नै गएका थियौँ, तर पछि मेरो ड्याडीले अब विदेश जान्छु भन्नुभयो अनि उनी विदेश जानुभयो अनि हामी घर गयौँ, दार्चुला गयौँ।
ए, भनेपछि दार्चुलामै 1 क्लास पढ्यो, फेरि महेन्द्रनगर आएर पनि फेरि 1 क्लास पढ्यो।
हजुर।
अनि तिमी पढेको स्कुलको नाम चाहिँ भन्न मिल्छ?
1 क्लास दुई ठाउँबाट पढेको थिएँ अनि दार्चुलामा चाहिँ श्री जगदम्बा सेकेन्ड्री स्कुल अनि महेन्द्रनगरमा मर्निङ ग्लोरी सेकेन्ड्री स्कुल।
अनि मर्निङ ग्लोरी भने सरकारी कि प्राइभेट स्कुलमा?
प्राइभेट स्कुल.
तिमीले प्राइभेट स्कुल मर्निङ ग्लोरीमा कतिसम्म पढ्यौ?
हजुर। मैले 1देखि 7सम्म पढेँ।
तिमी अब अलिकति इन जेनरल भन्नुपर्दा जुन यो क्लास 1देखि 7सम्म त्यहाँ प्राइभेट स्कुल पढ्यो भन्यौ होइन, अब क्लासमा टपरै थियो कि तिमी चाहिँ एभरेज एभरेज स्टुडेन्ट भन्छौ आफूलाई?
अब पहिला सानो हुँदा चाहिँ म यस्तो टपर टाइप त थिएन। मेरो 1 क्लासमा म फिफ्थ भएको थिएँ, 2 क्लासमा एट्थ अनि 3 क्लासमा सेकेन्ड, 4 क्लासमा थर्ड अनि 5 क्लासदेखि फर्स्ट हुन सुरु भएँ।
जस लास्टमा गएर टपरै हो भनौँ इन जेनरल भन्दा, किनकि टप 5 भनेको त टपरै त भयो होइन, त्यसैले इन जेनरल भन्दा टपरै हो।
पछि स्टार्टिङमा थिएन, पछि पछि।
अनि पढाइमा चाहिँ कतिको इन्ट्रेस्ट लाग्थ्यो त्यतिखेर, कि अरू अरू कुराहरूमा नि इन्ट्रेस्ट, खेलकुदमा धेरै इन्ट्रेस्ट थियो कि पढाइमा इन्ट्रेस्ट लाग्थ्यो?
अब सानो छँदा 6-7 वर्षको छँदा चाहिँ इन्ट्रेस्ट थिएन, तर पनि अब घरबाट टाढा बसेर महेन्द्रनगरमा बस्दैछु भने अब पढ्नु चाहिँ पर्थ्यो त्यहाँ पनि। अनि पढाइमा ध्यान हुन्थ्यो, तर रिजल्ट चाहिँ त्यति राम्रो आउँथेन, किनकि अब बेस अलि विक नै थियो 1 क्लास सरकारीबाट पढेको हुनाले। अनि त्यसैले फर्स्ट सेकेन्ड साल चाहिँ अलि त्यस्तै थियो।
अनि तिमी महेन्द्रनगर बस्दा चाहिँ कोसँग बस्थ्यौ?
म महेन्द्रनगर बस्दा चाहिँ म मेरो आन्टीसँग बस्थेँ, आन्टी र भाइहरूसँग।
अनि तिम्रो प्यारेन्ट्सहरू चाहिँ उतै दार्चुला नै बस्नुहुन्थ्यो?
हजुर, दार्चुला बस्नुहुन्थ्यो।
अहिलेसम्म पनि उतै हुनुहुन्छ?
अहिले पनि उतै हुनुहुन्छ।
अनि क्लास 7सम्म चाहिँ तिमी त्यहीँ प्राइभेट स्कुल पढ्यौ, त्यसपछि चाहिँ कहाँ महेन्द्रनगरमै एजुकेसन कन्टिन्यू गर्यौ कि?
हजुर, महेन्द्रनगरमा नै मैले अर्को स्कुलमा पढेँ 8देखि 10सम्म, श्री महेन्द्रनगर सेकेन्ड्री स्कुल।
त्यो चाहिँ सरकारी स्कुल?
हजुर।
अनि त्यतिखेर तिमीले यो 8देखि 10मा सरकारी स्कुल जानुको रिजन चाहिँ पछि गएर यो कोटा सिस्टम बुझेरै गएको हो कि त्यो ऱ्यान्डम डिसिजन थियो?
त्यो टाइममा त्यस्तै हुन्थ्यो, कोटा सिस्टम हुन्छ भन्थे 8देखि 10 पढ्यो भने, अनि त्यसैले सरकारी स्कुल नै पढेँ।
अहिले त फेरि चेन्ज गराएर 6देखि 10 बनाएको छ, सो त्यो त्यति इफेक्टिभ त भएन।
हजुर।
तर कस्तो रह्यो त्यो एक्सपिरियन्स चाहिँ तिम्रो क्लास 8देखि 10सम्म पनि तिमी टपरै थियौ कि कतिको मिहिनेत गर्थ्यौ पढाइमा, अनि अरू अरू कुराहरूमा चाहिँ कतिको इन्ट्रेस्ट थियो?
क्लास 8देखि 10 अब सरकारी स्कुलबाट पढ्नाले एउटा फाइदा के भयो भनेपछि त्यहाँ सेल्फ स्टडी बढी गर्नु पर्थ्यो, त्यसले आफै मिहिनेत गर्ने हेबिट बस्थ्यो। अनि रटेर भन्दा पनि बुझेर पढ्ने वातावरण हुन्थ्यो। सरकारी स्कुलमा बुझेर नै पढाउँछन् मेनली। अनि त्यसले गर्दा 8 क्लासमा राम्रै भयो मेरो रिजल्ट, फर्स्ट भएँ। त्यो टाइममा के हुन्थ्यो कि त्यो ठुलै स्कुल हुनाले कम्पिटिसन अलि हाई हुन्थ्यो। अनि 9 क्लासमा पनि फर्स्ट भएँ, अनि मसँगै 4जना अरू पनि फर्स्ट, 3जना अरू पनि फर्स्ट भए। अनि 10 क्लासमा पुग्दासम्म अलिक कम्पिटिसन हाई हुँदै गयो। विद्यार्थीहरू सुरुबाट नै धेरै सिरियस हुन्थे पढाइतिर, अनि कम्पिटिसन टफ हुँदा हुँदै जाँदा 10को फाइनलमा चाहिँ थर्ड भएँ।
ए, अनि जस्तो अलिकति एउटा के पर्सेप्सन छ भन्दा सरकारी स्कुल भनेपछि प्राइभेट स्कुल जतिको राम्रो पढाइ हुँदैन, अलिकति त्यस्तै काम चलाउ खालको पढाइ हुन्छ होइन, त्यस्तो भन्ने एउटा पर्सेप्सन छ नि त। त्यतिखेर तिम्रो यो महेन्द्रनगरको श्री महेन्द्रनगर स्कुलमा चाहिँ कस्तो थियो? जस्तो प्राइभेट स्कुल जस्तै तिमी प्राइभेट स्कुल पढेको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन अहिले?
त्यो टाइममा त्यो महेन्द्रनगरको त्यो स्कुल जुन स्कुलबाट मैले पढेँ त्यो स्कुल एकदमै नाम चलेको स्कुल थियो। सबै विद्यार्थीहरू कुरा गर्थे यो प्राइभेटभन्दा पनि राम्रो छ, यताको टिचरहरू धेरै राम्रो छन्, कम्पिटिसन पनि हाई हुन्छ, अनि सेल्फ स्टडी गर्न जाने भने सकिन्छ त्यो स्कुलमा। अनि त्यसैले पनि त्यो स्कुलबाट पढेँ।
जस राम्रै थियो स्कुल?
राम्रो थियो।
अनि त्यसपछि जुन एसईई आयो होइन, यो एसईईको चाहिँ प्रिपेरेसन तिमीले कहिलेदेखि सुरु गर्यौ, कहाँदेखि सुरु गर्यौ, त्यसको बारेमा अलिकति इलाबोरेट गरिदेऊ न।
अब एसईई 10 क्लासमा हुँदाखेरि मलाई त्यति एसईई हार्ड हुन्छ भन्ने पनि लाग्थेन। अनि तर सुरुबाट त्यति ध्यान दिएर पढाइ भएन मेरो। मेनली मैले दसैँपछि नै सुरु गरेँ, तर क्लासमा चाहिँ ध्यान दिन्थेँ अनि क्लासमा पढ्थेँ। त्यस्तो मोडल सेट सल्भ गर्ने जस्तोको लागि पहिला कोर्स सक्नुपर्छ, त्यसको लागि अब लास्ट लास्टतिर नै भयो। त्यो
लास्ट लास्टतिर नै मेनली प्रिपेरेसन भनेको तिम्रो लास्टको कति 1-2 महिनामै राम्ररी प्रिपेरेसन गर्यौ?
हजुर, लास्ट लास्टतिर फागुन चैत।
अनि यो सब्जेक्ट वाइज हुन्छ नि, अहिले त अब तिमीलाई कतिजना पछि गएर एसईई दिन, यही वर्ष एसईई दिने एपियर हुने स्टुडेन्ट्सहरूले पनि हेरिराख्नु भयो होला होइन। अनि अब एसईईमा त्यसमा पनि राम्रो जिपिए ल्याउने, ए प्लस ल्याउने, झन् 4 जिपिए ल्याउने होइन, कतिजनाको टार्गेट होला होइन। सो यो सब्जेक्ट वाइज होइन, हरेक सब्जेक्टलाई एसईईको लागि कसरी एप्रोच गर्न सकिन्छ त्यसको बारेमा थोरै स्ट्राटेजीहरू के के अपनाउन सकिन्छ, तिमीले के के अपनाएको थियौ त्यो कुरा गरिदेऊ न।
म पहिला साइन्स सब्जेक्टबाट सुरु गर्छु। साइन्समा के हुन्छ भनेपछि हामीले किताबमा भएको कुरा मात्र पढेर हुँदैन, किनकि अब धेरै पब्लिकेसनहरू हुन्छन्, अलग अलग पब्लिकेसनको अलग अलग हुन्छ कुनै डिटेलहरू। अनि साइन्समा मेनली एमसिक्यूमा अलि आउटबाट नै सोध्छ, हाम्रो टाइममा त सोध्थ्यो, त्यसैले हामीले धेरै डिटेलमा गएर पढ्थ्यौँ। किताब हामीले आफ्नो किताब 2-3 चोटि पढिसकेका थियौँ, अनि अझ पनि हामी यताउताबाट खोजेर पनि पढ्थ्यौँ साइन्सको लागि, किनकि भन्थे साइन्समा ए प्लस ल्याउन पहिलाभन्दा गाह्रो छ योपालि। अनि यस्तै अर्को विषय म्याथ, म्याथको लागि त्यति गाह्रो पर्दैन, प्र्याक्टिस गर्ने हो क्वेसन। 10 क्लासमा मलाई सबभन्दा इजी लाग्ने भनेको म्याथ हो, त्यो त्यस्तो हार्ड भन्ने छैन त्योमा केही। अनि त्यो पछि अर्को नेपाली र सामाजिक, यी दुइटै विषयहरू अलि क्रिएटिभ विद्यार्थीहरूको लागि त राम्रै हुन्छन्, तर अब यदि ह्यान्डराइटिङ खराब छ भने मुस्किल नै हुन्छ ए प्लस ल्याउन।
उस्तै मिलाएर लेख्न त सकिन्छ, तर त्यो पनि बुझेर पढ्ने विषय हो। नेपालीको लागि किताबको सारांश राम्रोसँग जान्नु पऱ्यो, किताबको व्याख्या, कथाहरूको व्याख्या, कविताहरूको व्याख्या हुनु डिटेलमा जान्नुपर्छ। अनि सामाजिकमा पनि त्यस्तै त्यो सिलेबस हेरेर त्यो अनुसार नै पढ्नुपर्छ, कुन पाठबाट कति मार्क्सको सोध्छ त्यो अनुसार पढ्नुपर्छ। अनि यस्तै इङ्ग्लिसमा हामीले फोकस गर्ने भनेको ग्रामरमा हो। यदि ग्रामर फुलमा फुल आउँछ भने सकिन्छ ए प्लस ल्याउन।
अरू कुनै अप्सनलहरू?
अप्सनल विषयहरू जस्तै अब मैले चाहिँ अप्सनल म्याथ र कम्प्युटर चुज गरेको थिएँ। अनि त्योको लागि पनि त्यति अप्ठ्यारो चाहिँ छैन। अप्सनल म्याथमा प्र्याक्टिस हुँदा हुन्छ, अनि कम्प्युटर पनि इजी नै हुन्छ, त्योको लागि अप्ठ्यारो पर्दैन।
ल ठिक छ। अनि तिमीले यताउताबाट खोजेर पढ्छु भन्यौ नि त होइन, पढ्थ्यौ भन्यौ होइन। अनि अब त्यो यो जुन हाम्रो गभर्मेन्टले दिएको यो 10 क्लासको बुक्सहरू बाहेक पनि के के रिसोर्सेसहरू युज गर्थ्यौ, कता कताबाट चाहिँ पढ्थ्यौ?
अब के हुन्थ्यो भने म मेनली ओल्ड is gold पढ्थेँ, त्योमा क्वेसनहरू हुन्थ्यो। अनि त्यो क्वेसनहरूको आन्सर खोज्दाखेरि यताउताबाट खोज्नै पर्थ्यो। कहिलेकाहीँ युट्युबको भिडियोहरू हेर्थेँ, युट्युबहरूमा पनि कुनै चिजको बारेमा एक्सप्लेन गरेर राम्रोसँगै बुझाए हुन्छन्। अनि त्यस्तै अनि कुनै मोबाइलमा पनि पिडिएफहरू हुन्छन् बुकहरूको, अलग अलग बुकहरूको, अलग अलग पब्लिकेसनको, अनि त्योबाट पनि कहिलेकाहीँ पढ्थेँ।
यस डिफ्रेन्ट रिसोर्सेसबाट पढ्ने त रेफरेन्स चाहिँ त्यही मेन आफ्नो टेक्स्ट बुकलाई नै मान्थ्यौ। अनि अब जुन यो एसईई भनेको त हाम्रो अब अहिले त अलिकति यसको भ्यालु घट्दै घट्दै गइरहेको छ। एसईई भन्दा नि ग्रेड 12को बोर्ड एक्जामलाई मेन यो रेफरेन्स लिन्छौँ होइन, तर एसईई भनेको त पहिलेदेखिको आइरन गेट जस्तै हो होइन, अलिकति प्रेसर पनि बढ्यो होला, एसईईमा राम्रो गर्नुपर्छ भन्ने फिलिङ आयो होला होइन। सो यो एसईईको प्रिपेरेसन बेला चाहिँ होइन, अब मेन क्वेसन त सबैले सोधिराख्ने क्वेसन, कति घन्टा पढ्थ्यौ होइन? अब यो एसईई आउन लाग्दा अलि 1-2 महिना अगाडि कति घन्टा पढ्थ्यौ इन जेनरल होइन, अनि प्लस एक्जाम नजिकै आइसक्दा एक दुई एक्जामभन्दा 1-2 हप्ता अगाडि कति पढ्थ्यौ होइन, त्यो पनि भनिदियो। प्लस यो टाइममा अब कति स्कुलहरूमा एक्स्ट्रा क्लास हुन्छ, यताउता यो सिलेबसै सकाउने हतार हुन्छ स्कुलमा होइन, त्यसमाथि अब यो मोडल सेटहरू के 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 होमवर्कहरू कति हुन्छ के हुन्छ होइन, त्यति बेला चाहिँ आफ्नो टाइम चाहिँ कसरी म्यानेजमेन्ट गर्थ्यौ?
अब स्कुलहरूमा पनि हुन्छ, सिलेबस सकिँदैन टाइममा, त्यसले गर्दा आफैले पनि सक्नुपर्छ। अनि हाम्रो स्कुलमा सेल्फ स्टडी भएको हुनाले हामीहरू आफै घरमा बसेर पनि सिलेबस सक्ने कोसिस गर्थ्यौँ। त्यसले गर्दा त्यस्तो टाइम म्यानेजमेन्टमा चाहिँ गाह्रो भएन। अनि हामी के गर्थ्यौँ भने जुन टाइम मिल्थ्यो त्यो टाइमले एकदमै युटिलाइज गर्थ्यौँ। त्यो टाइममा अब सोसियल मिडियाहरूकोबाट डिस्ट्र्याक्सन हटाइसकेका थियौँ, मोबाइल कमै चलाउँथेँ, अनि यताउता खेल्न पनि बन्द गरेको थिएँ। त्यो टाइममा मैले फोकस स्टडीलाई दिएको थिएँ।
अनि कति त्यो ठ्याक्कै भन्न मिल्छ कति घन्टा पढ्थ्यौ?
अब स्कुल जान्थेँ, स्कुलदेखि आएर घरमा I think 4 घन्टासम्म हुन्थ्यो होला।
स्कुलबाट पढेर आइसकेपछि घरमा अझै एक्स्ट्रा 4 घन्टा। अनि जुन यो प्रिपेरेसन लिभ दिएको थियो होला नि त स्कुलले एसईईको लागि 1-2 हप्ता अगाडि होइन, एक महिना नै थियो।
हजुर, एक महिना नै मिल्छ हामीलाई।
सो त्यो एक महिनामा चाहिँ तिमीले कति घन्टा पढ्थ्यौ, प्लस त्यसमा मेन मेन कस्तो खालको स्ट्राटेजीहरू युज गरेर पढ्यौ?
त्यो एक महिनाको होलिडे टाइम अर्थात् प्रिपरेसन टाइमलाई मैले त्यस्तो यताउता खेल्नमा गएर वेस्ट गरेन। त्यो टाइमलाई मैले मेनली पढाइमा फोकस गरेँ। सब्जेक्ट वाइज म पढ्थेँ। दिनको एक सब्जेक्टमा कति टार्गेट राखेको छु, जस्तै आज म यति पार्ट सक्छु भनेपछि त्यो पार्ट जति बेलासम्म सकिँदैन त्यति बेलासम्म पढ्थेँ। जल्दी सके पनि क्वेसन प्र्याक्टिस गर्थेँ। त्यस्तो डिस्ट्र्याक्सनहरूले हटाएर जति सकिन्थ्यो पढ्थेँ, तर टाइम टाइममा ब्रेक लिएर पढ्थेँ।
अनि अब बिहान उठेदेखि सुत्दासम्म कस्तो खालको तिम्रो त्यतिखेर चाहिँ रुटिन टाइम टेबल हुन्थ्यो, त्यो अलिकति सुनाइदेऊ न।
त्यो टाइममा बिहान उठ्थेँ, हातमुख धोएर नास्ता गरेर बिहान पढ्न सुरु गर्थेँ। बिहान ल 2-3 घन्टा पढिन्थ्यो होला। अनि त्यो पछि बिचमा ब्रेक लिन्थेँ, भाइहरूसँग कुरा गर्थेँ। अलि माइन्ड फ्रेस भएपछि दिउँसोको खाना खाएर अझ पढ्थेँ। 2-3 घन्टा नै पढिन्थ्यो होला सायद। अनि फेरि मेरो पढ्ने टाइम मेनली राति नै हुन्थ्यो। राति पढ्न मन पर्थ्यो। फेरि 6 बजेदेखि पढ्थेँ। अनि जति बेलासम्म निद्रा लाग्दैन कहिलेकाहीँ पढ्थेँ म 12 बजीसम्म पनि। त्यो टाइम चाहिँ मैले त्यति धेरै लेट नाइट चाहिँ गरेन, 12 बजीसम्म मात्र पढेँ। त्यस्तै हुन्थ्यो।
अनि त्यसपछि अब जे होस् मेहनत त गरेकै थियौ होइन, त्यसपछि एक्जाम पनि आयो, एक्जाम पनि दियो। एक्जाम चाहिँ कस्तो भयो, सोचे जस्तो भयो कि भएन? जस्तो क्वेसनहरू होइन सोचे जस्तो आयो कि आएन? तिमीले यो मोडल सेटहरूमा प्र्याक्टिस गरेकै खालको क्वेसन आयो कि कस्तो खालको क्वेसन आयो?
क्वेसन चाहिँ प्र्याक्टिस गरे अनुसारकै थियो, तर अब मैले त्यो फर्मेटमा लेख्ने प्र्याक्टिस चाहिँ गरेको थिइनँ। त्यसैले मलाई मेनली नेपाली र सोसलमा गाह्रो भयो। मैले कहिले पनि घरमा त्यो टाइमर सेट गरेर त्यो पेपर सल्भ गर्ने ट्राई नै गरेन। म एक एक क्वेसन घरमा सल्भ गर्थेँ, कति पेज लेख्न सक्छु भनेर। अनि इक्जाममा पनि त्यही त्यही हेबिटले मैले लेख्न सुरु गरेँ। अनि मलाई के लाग्छ कि मेरो अलि टाइम म्यानेजमेन्ट चाहिँ भएन।
अनि आधा पेपर सकेपछि टाइम कम छ भन्ने थाहा भएपछि मैले हतार गरेर लेख्न सुरु गरेँ, जसले गर्दा मलाई पेपर लेख्दा लेख्दा के अनुभव भयो कि मलाई आउनु त आउँछ धेरै, तर त्यो पेपरमा जति लेख्न सक्छु म त्यो क्वेसनभन्दा पनि बढी लेख्न सक्थेँ आन्सर, जति मार्क्सको छ त्यति लेख्न सक्थेँ, तर कुन पोइन्टलाई त्योमा इन्क्लुड गरौँ भन्नेमा धेरै कन्फ्युज भएँ, किनकि टाइम पनि म्यानेज गर्नु पर्थ्यो। त्यसैले मैले हतार हतारमा जे जे त्यो टाइममा सोच्न सकिन्छ त्यो नै लेखिदिएँ। त्यसले गर्दा अलिक बिग्रे जस्तो पनि लाग्यो।
कुन कुन सब्जेक्ट चाहिँ त्यस्तो बिग्रे जस्तो लाग्यो?
त्यस्तो हतार हुने भनेको अब नेपाली र सामाजिक नै हो।
ए, अरू चाहिँ राम्रो भयो?
अरू चाहिँ राम्रै थियो।
अनि त्यसपछि एक्जाम दिएर सकिसकेपछि कस्तो थियो एक्सपेक्टेसन चाहिँ, रिजल्ट कस्तो आउला जस्तो लागेको थियो?
मैले अब एक्जाम दिँदैखेरिदेखि एक्सपेक्टेसन छोडिसकेको थिएँ। मलाई के अनुभव भयो भने अब एक्सपेक्टेसन राखेर केही हुँदैन, जस्तो हुन्छ हुन्छ, अब अगाडि फोकस गर्नुपर्छ।
हजुर, यस मेहनत गर्नेसम्म गरियो, अब एक्जाम भइसक्यो, त्यसको बारेमा सोचेर टाइम वेस्ट गर्नु भएन।
हजुर।
होइन, अनि त्यसपछि रिजल्ट चाहिँ कहिले असारतिर आएको थियो होइन?
असारतिर आएको थियो।
कस्तो आयो रिजल्ट चाहिँ?
रिजल्ट अब सोचे जस्तै नै आयो। मलाई थाहा थियो मेरो सामाजिक र नेपाली बिग्रन सक्छ भन्ने, अनि त्यो दुई विषयमा कम आयो, 3.91 आयो।
जे होस् अरूमा चाहिँ ए प्लस नै आयो।
अरूमा चाहिँ ए प्लस नै आयो।
अहिले यसो फर्केर हेर्दा त्यतिखेर चाहिँ तिमीले अब प्रिपेरेसनमा होस् अथवा एक्जाम दिइरहेको बेलामा होस् होइन, यो कुरा चाहिँ अलिकति यसरी डिफ्रेन्टली गरेको भए चाहिँ मेरो अझै राम्रो आउँथ्यो कि होइन, यो कुरा चाहिँ अब आउने जुनियरहरूलाई चाहिँ म यो यो कुरामा चाहिँ मिस्टेक्सहरू चाहिँ अभोइड गर भन्छु भन्ने जस्तो केही कुराहरू छ?
मलाई के लाग्छ भने अब मेरो बिग्रेको चाहिँ दुई विषय हो, त्यसैले म त्यो दुई विषयमा मैले के गल्ती गरेँ त्यो मात्रै भन्न सक्छु। सामाजिक र नेपालीको लागि टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले कहिलेकाहीँ के हुन्छ, लेख्दा लेख्दा भुलिन्छ, कति लेखे पनि थाहा हुँदैन, टाइम अनुसार थाहा चल्नुपर्छ। त्यसैले हरेक क्वेसनलाई एउटा टाइम सेट गरेर त्यो अनुसार प्र्याक्टिस गर्दा अलि राम्रै हुन्छ। अनि घरमा चाहिँ प्र्याक्टिस गर्नैपर्छ त्यो अनुसार, किनकि डाइरेक्टली 3 घन्टाको पेपर गर्दाखेरि अलि अप्ठ्यारै हुने रहेछ, घरमा गरे जस्तो नहुने रहेछ।
हो, आफूसँग जति नलेज छ भन्दा पनि त्यो 3 घन्टामा कति नलेज चाहिँ पेपरमा निकाल्न सकिन्छ त्यो कुराले बढी म्याटर गर्ने भयो।
हजुर।
अनि अब यो एसई त दियो, अब 3.91 तिमीलाई चित्त नबुझे पनि हुन त राम्रो जिपिए हो, धेरैजना स्टुडेन्ट्सहरूको लागि ड्रिम नै हो होइन। तर त्यसपछि पनि तिमी अझै हाइलाइटमा आएको बेला त तिम्रो यो महानगरको एक्जामले गर्दा हो नि त होइन।
हजुर।
त्यो 15,000 प्लस स्टुडेन्ट्सबाट ऱ्याङ्क 1 ल्याउनु भनेको यत्तिकै सानोतिनो कुरा त होइन होइन। सो अब तिमीले यो महानगरको एक्जामको बारेमा चाहिँ कहिले थाहा पायौ?
मैले महानगरको इक्जामको बारेमा सायद अब एसई इक्जाम भएको 1 महिनापछि थाहा पाएँ, त्यही बिचमा थाहा पाएँ, 1 महिनाको बिचमा थाहा पाएँ।
तिमी एसई पछि पनि त्यही महेन्द्रनगर नै बस्यौ?
हजुर, मैले उतैबाट ब्रिज कोर्स पनि गरेँ।
ब्रिज कोर्स पनि त्यतै गर्यो? कति महिनालाई गर्यो ब्रिज कोर्स?
ब्रिज कोर्स सायद 2-2.5 महिना होला।
अनि त्यसपछि त्यहाँ एसई सकेदेखि यो महानगरको एक्जाम नआउँदासम्म चाहिँ तिमीले कस्तो खालको प्रिपेरेसन गर्यौ? जस्तो महानगरको एक्जामको प्रिपेरेसन कहिलेदेखि सुरु गर्यौ होइन, त्यति बेला चाहिँ कुन कुन रिसोर्सेसहरू युज गर्थ्यौ होइन? जस्तो एसईकै किताबहरूले पढेर पुग्छ कि होइन, एक्स्ट्रा एक्स्ट्रा कुराहरू पनि के के पढ्नुपर्छ जस्तो लाग्छ तिमीलाई?
मैले यो महानगरको इन्ट्रान्सको लागि प्र्याक्टिस चाहिँ अलि लेट नै सुरु गरेँ, लास्टको 15 दिनमा सुरु गरेँ। त्यो टाइम चाहिँ मैले ब्रिज कोर्स जोइन गरेको थिएँ, अनि त्यसैले ब्रिज कोर्समा नै फोकस गरेको थिएँ। इन्ट्रान्सको बुक किनेर इन्ट्रान्स कसरी क्र्याक गर्ने त्योमा नै फोकस गर्थेँ। अब यता काठमाडौँतिर आउने भयो, अब यताको अनुसार कम्पिटिसन गर्नलाई मैले यताको पनि भिडियो हेर्ने गर्थेँ युट्युबमा आएको अनुसारको, अनि त्यही अनुसार बुक पनि किनेको थिएँ। सेन्ट जेभियर जस्तो स्कुलहरूमा कसरी इन्ट्रान्स क्र्याक गर्छन् भनेर नै मैले फोकस गरेँ, मेरो मेन टाइम चाहिँ त्योमा दिएँ। अनि लास्टको 15 दिन चाहिँ बालेन स्कलरसिपमा मात्र दिएँ। अनि
अनि कहिले आएको थियो काठमाडौँ चाहिँ तिमी?
म काठमाडौँ असार 12 गतेतिर आएको थिएँ।
कति यो रिजल्ट कति कति आएको थियो?
रिजल्ट त्यसैको दोस्रो दिन आएको थियो।
ए, काठमाडौँ आएको दोस्रो दिन रिजल्ट आयो।
हजुर।
अनि त्यसपछि अब यहाँ आइसकेपछि त अब कुन कलेज पढ्ने कहाँ जाने भन्ने खालको भयो होला नि त, अलिकति त्यस्तै त्यस्तै माहौल हुन्छ त्यतिखेर होइन। अब यो +2 पढ्नलाई राम्रै कलेज पढ्नुपर्छ, त्यसमाथि अझै स्कलरसिप पनि खोज्नु पऱ्यो तिमी जतिको स्टुडेन्टले होइन। सो त्यसपछि अलिकति स्टोरी भनिदेऊ न, कता कता कलेजहरूमा इन्ट्रान्स दियो होइन, कसरी प्रिपेयर गर्यो इन्ट्रान्सको लागि?
मैले काठमाडौँ आउनुभन्दा पहिला नै कुन कुन राम्रो स्कुल छ त्यो सम्बन्धी अलि खोजेको थिएँ मोबाइलमा पनि। अनि जति मैले लिस्ट नै बनाएको थिएँ, यिनी स्कुलहरूमध्ये एकमा पनि पढे ठिकै छ भन्ने थियो पहिला चाहिँ।
के कुन कुन थियो त्यो लिस्टमा चाहिँ?
अनि पहिलामा नम्बर 1मा सेन्ट जेभियर, त्यो पछि केएमसी, त्यो पछि बुढा नीलकण्ठ, प्रसादी, ट्रिनिटी, यस्तै सिसिआरसी, ग्लोबल, यिनीहरू थिए।
अनि यिनीहरू सबैमा इन्ट्रान्स दियो त?
अनि पछि थाहा मलाई के रियलाइज भयो भने यी सबैमा इन्ट्रान्स दिएर पनि पढ्ने चाहिँ एउटै स्कुलमा हो। फेरि यति ठाउँमा इन्ट्रान्स दिएर अलि कस्तो लाग्यो भने टाइम म्यानेज हुने जस्तो लागेन मलाई, किनकि अब काठमाडौँमा नयाँ थिएँ, कुन स्कुल कता छ भन्ने पनि थाहा भएन। एक दिन खोज्नमा जान्थ्यो अनि दोस्रो दिन त्यो स्कुल जानमा लाग्थ्यो। अनि इक्जाम बिग्रेपछि अलि पढाइतिर पनि मन लाग्थेन। त्यसैले मैले धेरै सोचेर मेरो मेन फोकस केमा छ त्यो खोजेँ। मेरो मेन फोकस चाहिँ लास्टमा मलाई के लाग्यो भने म एउटै स्कुलमा पढ्ने हो अनि त्यो स्कुलमा स्कलरसिपमा पढ्नु बेटर होला भनेर मैले के सोचेँ कि बालेन स्कलरसिपबाट जान्छु भने, एकै चिजमा फोकस गर्छु भने, बालेन स्कलरसिपमा फोकस गर्छु भने अहिलेको यो टाइम सही छ। अनि मैले त्यसैले दुई ठाउँमा मात्र इन्ट्रान्स दिएँ, ग्लोबल र युनिग्लोब। अनि त्यो ठाउँमा इन्ट्रान्स दिनुको कारण चाहिँ के थियो भने अब मलाई त्यस्तो इन्भाइरोमेन्ट चाहिएको थियो जहाँ म इक्जाम पेपरमा त्यो ओएमआर सिट भर्दै प्र्याक्टिस गरौँ। अनि त्यसले थाहा हुन्थ्यो कि टाइम म्यानेज कति गर्न अप्ठ्यारो हुन्छ अनि ओएमआर सिट भर्दाखेरि कति अप्ठ्यारो हुन्छ त्यो पनि थाहा हुन्थ्यो। अनि त्योबाट मैले आफ्ना गल्तीहरू थाहा भए अनि त्यही अनुसार प्र्याक्टिस गर्न सुरु गरेँ।
अनि त्यो दुईवटा कलेजमा चाहिँ इन्ट्रान्सहरू कस्तो गयो त?
फर्स्ट दिन चाहिँ मैले ग्लोबलमा दिएको थिएँ। ग्लोबलमा दिएपछि टाइम चाहिँ टन्नै थियो, तर पनि मेरो टाइम म्यानेज भएन, अलि टाइम बढी नै युज गरेँ मैले। अनि त्यो दिन राम्रो गएन इन्ट्रान्स, त्यस्तो टप ऱ्याङ्क चाहिँ आएन। अनि युनिग्लोबमा दिएँ दोस्रो त्यो तिन चार दिनपछि। अनि युनिग्लोबमा पनि मेरो इक्जाम त्यो दिन बिग्रिसकेकै थियो। एक त अनएक्सपेक्टेड कुन टाइममा इक्जाम हुने भन्ने मलाई थाहा थिएन। अनि म त्यो इन्ट्रान्सको फर्म भर्न आउँदाखेरि नै इन्ट्रान्स दिन लगाइदियो, न त मोडल पेपर कस्तो हुन्छ त्यो स्कुलको त्यो थाहा थिएन। अनि इक्जाम दिँदै दिँदै मैले लास्टमा एउटा के गल्ती गरिदिएँ कि त्योमा एउटा एसे लेख्न पनि हुन्थ्यो, मैले हतार हतारमा एसेको टपिक आधा पढेँ अनि यही अर्को टपिकसँग कम्पेयर गरेर त्यही लेखिदिएँ।
ए,
पछि थाहा हुन्छ मैले त गलत टपिक लेखेको रहेछु। त्यो चाहिँ थाहा भयो, यो स्कुलमा पनि बिग्रियो मेरो इन्ट्रान्स।
भनेपछि दुइटैमा बिग्रियो। अनि त्यसपछि सेन्ट जेभियर्स, केएमसी कुनैमा दिने आइडिया आएन?
एकचोटि सोच्थेँ ल अब 3-4 दिन छ केएमसीमा इन्ट्रान्स हुन, राम्रोसँग पढ्ने हो भने सकिन्छ केएमसीमा निकाल्न। तर अझ सोच्थेँ केएमसीमा के निक्लेपछि पनि म एडमिसन गर्ने हो र भनेर। अनि म चाहिँ इन्ट्रान्समा नाम निस्के पनि एडमिसन गर्ने चाहिँ मेरो प्लान थिएन, किनकि अब के लाग्थ्यो कि केएमसीमा राम्रो रिजल्ट आयो, ल स्कलरसिप नै आयो, अनि मैले त्यहाँ एडमिसन गरेँ पनि म फेरि सेन्ट जेभियरमा दिन पाउँदिनँ, किनकि अब एडमिसन त पहिल्यै अर्को स्कुलमा भइसक्यो। अनि मैले दिइनँ फेरि।
सो तिम्रो लास्टमा अल्टिमेट गएर टार्गेट यो महानगरको स्कलरसिप नै थियो, अरू कुनै प्लान बी थिएन, जस्ट महानगरको लागि फुल फोकस गर्यो। यो युनिग्लोबको यो इन्ट्रान्स पछि चाहिँ कति दिन बाँकी थियो महानगरको एक्जाम आउन?
युनिग्लोब पछि सायद युनिग्लोबको इन्ट्रान्स हुँदाखेरि म 20 गते भइसकेको थियो, असारको 20। अनि त्यो पछि एक दुई दिन त्यस्तैमा गयो, 10-15 दिन होला, 15 दिन जति थियो।
सो यो अब लास्टको यो तिमीले अघि पनि भनेको थियो प्रिपेरेसन तिमीले 15 दिनदेखि नै गर्यौ। हुन त यो महानगर भनेको अब त्यति धेरै खत्रै एक्जाम पनि होइन, त्यति पहिलेदेखि प्रिपेरेसन गर्नुपर्ने पनि होइन। मेनली आइसीको बेस राम्रो छ भने अलिकति एक्स्ट्रा थोरै टाइम म्यानेजमेन्टसँग रिलेटेड प्रिपेयर गऱ्यो भने सकिने नै एक्जाम हो। सो यो 15 दिनमा चाहिँ तिमीले कस्तो खालको स्ट्राटेजी युज गर्यौ होइन? इन्टायर क्लास 8, 9, 10 को सबै सिलेबसै सरर पढेर सकाउने वेमा गयो कि तिमीले नजानेको नजानेको टपिकहरूमा फोकस गर्ने होइन, क्वेसन प्र्याक्टिसमा बढी फोकस गर्यौ कि कसरी चाहिँ यो 15 दिनको लास्टको 15 डेजको स्ट्राटेजी भन्न सक्छौ?
मैले यो लास्टको 15 दिन के सोचेर गरेको थिएँ कि म फोकस अब एउटै चिजमा गर्छु। अनि के लाग्थ्यो एउटै चिजमा फोकस गऱ्यो भने त्यो चिजमा सक्सेस त मिल्छ, तर अलिअलि डाउटफुल पनि थिएँ म, किनकि अब त्यति पढेर पनि ननिस्क्यो भने के गर्ला भन्ने थियो। अब जुन स्कुल सोचेको थिएँ त्यो स्कुलमा निस्किन्छ कि नै भन्ने अलिक कन्फ्युजन थियो। त्यहाँले मैले पहिला नै गोल के सेट गरेको थिएँ कि म 95+ वा यस्तै ल्याउँछु। अनि त्योको लागि मैले कुन कुन त्यो सिलेबस हेरेँ पहिला, त्योमा हरेक च्याप्टरबाट हरेक मेनली कति सब्जेक्टबाट सोध्थ्यो भनेपछि साइन्स, म्याथ, इङ्ग्लिस अनि जिके। अनि त्योमा हार्ड मलाई लाग्ने भनेको एउटा जिके थियो, एउटा इङ्ग्लिस थियो। अरू चाहिँ इजी नै हुन्थ्यो, बुकबाट नै हुन्थ्यो। इङ्ग्लिसको अलि आउटबाट सोध्थ्यो अनि क्विज त पुरै आउटबाट हुन्थ्यो। त्यसैले मैले मेनमा फोकस इङ्ग्लिस र क्विजमा मात्र गरेँ। अनि मैले ओएमआर सिट भर्ने पनि भरेँ त्यो टाइममा, त्यो प्र्याक्टिस गरेँ, त्यो क्वेसन मोडल पेपरहरूमा पनि प्र्याक्टिस गरेँ, तिनीहरू प्र्याक्टिस गर्दै अनि त्यस्तै भयो।
यस त्यो 15 दिन चाहिँ आफ्नो फुल टाइम नै यसलाई दियो। कति घन्टा एभरेजमा भन्दा होइन, यो 15 दिनमा चाहिँ पर डे कति 8-9 घन्टा नै जान्थ्यो पढाइ?
अँ, जान्थ्यो 8-9 घन्टा।
8-9 घन्टा मिनिममै हुन्थ्यो।
अब मैले त्यस्तो धेरै मेहनत गरेर पनि पढाएँ होइन, अब जति पढ्थेँ म कम्फर्टेबल वेमा पढाइ गर्थेँ। अब मैले पढ्नुभन्दा पनि त्यो।
त्यो पढेको कुरालाई कसरी रिभाइज राख्ने त्योमा फोकस गरेँ। मैले जे जे पढ्थेँ त्यो कपीमा लेख्थेँ अनि त्यो कुरालाई रिभाइज गरेर जान्थेँ। किनकि पहिला मेरो के मिस्टेक भएको थियो भने मैले ब्रिज कोर्समा पढेको धेरै जस्ता कुराहरू म भुल्दै गएको थिएँ। अनि त्यसैले मैले अब लेख्न सुरु गरेको थिएँ, त्यो रिभाइज गर्नलाई इजी होस् भनेर।
अनि त्यसपछि यो साउनको 3 गते हाम्रो महानगरको इन्ट्रान्स भयो होइन। यो एक्ज्याक्ट इन्ट्रान्सको दिन चाहिँ होइन तिम्रो कस्तो भयो एक्सपिरियन्स जस्तो एक्जाम, किनकि तिमीले जति प्रिपेरेसन राम्रो गरेको भए पनि एक्जामको डेमा तिमीले राम्ररी निकाल्न सकेनौ। त्यो दिन तिम्रो जस्तो हेल्थ राम्रो भएन, मुड राम्रो भएन, आफ्नो बेस्ट पोटेन्सियलमा आउन सकेन भने त काम लाग्दैन नि त। सो एक्जामको दिनको चाहिँ एक्सपिरियन्स अलिकति होइन, अनि एक्जाममा क्वेसन चाहिँ कस्तो सोचेकै जस्तो तिमीले प्रिपेरेसन गरेकै जस्तो आयो कि अलिकति अनएक्सपेक्टेड क्वेसन आयो, त्यसको बारेमा थोरै भनिदेऊ न।
इक्जामको दिनभन्दा एक दिन पहिला नै मलाई के लाग्थ्यो भने मेरो प्र्याक्टिस पुगेको छैन, अनि अलि डर नै लाग्थ्यो कस्तो हुन्छ भोलि भनेर, त्यो कुरा नै मेनली सोचिन्थ्यो। अनि इक्जामको दिन म बिहान नै उठेँ। बिहान उठेर एक घन्टा पहिला नै त्यो जुन स्कुलमा सेन्टर परेको थियो त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेर पनि अब मलाई लाग्थ्यो मेरो क्विजमा अलि फोकस कम भएको थियो, त्यसैले मैले मोबाइल खोलेँ अनि क्विजको भिडियोहरू हेर्न सुरु गरेँ। अनि त्यो पछि म इक्जाम रुममा छिरेँ। त्यहाँ छिरेपछि अब के हुन्थ्यो भनेपछि अब फर्म भर्दाखेरि त्यो एकदमै राम्रोसँग भर्नु पर्थ्यो, अलि पनि बिग्रियो भने त्यो रिजेक्ट हुन सक्थ्यो। अनि हाम्रो क्लासमा दुई तिनजनाले पहिला नै रिजेक्ट गरिसकेको थियो। अब के भनेको थियो भने तिमीहरूको रिजेक्ट हुन्छ भने तिम्रो सिधा आउट हुन्छौ, यो इन्ट्रान्स दिन पाउँदैनौ। अनि त्यसैले अलिक डर नै लागेको थियो त्यो दिन। मैले एक एक त्यो ओएमआर सिट भर्दाखेरि धेरै केयरफुल भएर भरेको थिएँ, धेरै टाइम लगाएर भरेको थिएँ। अनि पेपर हेर्दाखेरि इजी नै थियो, तर कुनै कुनै क्वेसन इजी भए पनि त्यसको दुइटै अप्सन राइट जस्तो लाग्थ्यो। त्योमा अलिक लजिकली सोच्नु पर्थ्यो कुन अप्सन राइट हुने बढी चान्स छ। राइट त दुइटै जस्तो हुन्थ्यो, तर हायर पोसिबिलिटी कसको छ भन्ने त्यो सोचेर टिक गरेँ। 100% स्योर भएर टिक नगरे पनि 90% स्योर छु भन्ने अनुसार टिक गरेँ। अनि त्यसैले बढीमा 10 मार्क्ससम्म बिग्रिला भन्ने जस्तो लागेको थियो, यदि ओएमआर सिट भर्दाखेरि बाइचान्स कहीँनिर बिग्रिया भए पनि। त्यस्तो फेरि कस्तो लाग्थ्यो, पेपर इजी पनि छ अनि धेरैले राम्रो ल्याउँछन्, त्यसैले एक्सपेक्टेसन अनुसार गर्न गरेकै थिएँ। तर अब कन्डिसन कस्तो हुन्छ त्यसले बताउँथ्यो कुन स्कुल पर्छ भनेर।
ए ठिक छ। अनि भनेपछि सो जस एक्जाम चाहिँ राम्रै गयो, पहिलाको यो कलेजको ग्लोबल कलेज युनिग्लोबलहरूको इन्ट्रान्स जस्तो बिग्रिन चाहिँ बिग्रिएन, तिमीले सोचे जस्तै भयो।
त्यो चाहिँ बिग्रिन।
जस आफ्नो प्रिपेरेसन गरेको पनि त्यतिखेर वर्थ it नै थियो जस्तो फिल भयो।
त्यो दिन चाहिँ त्यस्तो केही बिग्रेन।
अनि त्यसपछि घर आएर जब एन्सरहरू अलिअलि हेऱ्यो होला नि त, त्यसपछि कस्तो थियो रिजल्टको एक्सपेक्टेसन चाहिँ?
हजुर। पहिला आन्सर हेर्दाखेरि मेरो एकचोटि 95 पुग्दै थियो, एकचोटि 96 पनि पुग्दै थियो। अनि मलाई के लाग्थ्यो 95 वा 96 आउन सक्छ, किनकि एउटा क्वेसन कस्तो थियो भने त्यसको दुइटै अप्सन राइट नै थिए, सेम नै थियो, दुइटैको आन्सर सेम सेम जस्तै थियो, तर त्योमा एउटा चुज गरे मात्र राइट हुन्थ्यो। त्यसले 95 96 आउँछ भन्ने जस्तो पनि लाग्थ्यो। तर मैले एक्सपेक्टेसन 90 प्लसकै राखेको थिएँ भन्नुपर्दा मेनमा।
अनि त्यसपछि रिजल्ट आउँदा चाहिँ कस्तो भयो एक्सपिरियन्स अनि रियाक्सन कस्तो थियो तिम्रो? कति बजेतिर आएको थियो रिजल्ट चाहिँ? अनलाइन आउँछ नि होइन?
रिजल्ट बिहान दोस्रो दिनको बिहान 8-9 बजीतिर आएको थियो सायद। अनि त्योमा हेर्दाखेरि 95 देखेँ। मैले एक दिन पहिला गेस गरेको पनि 95 नै थियो। अनि त्यसैले सोचेको कुरा मिल्यो भन्ने जस्तो पनि लाग्यो। त्यसैले त्यो टाइममा यस्तो जस्तो खुसी हुनुपर्थ्यो त्यस्तो चाहिँ भएन,
एक्सपेक्टेड नै थियो जस्तो लाग्यो।
एक्सपेक्टेड नै थियो।
यस मार्क्स त एक्सपेक्टेड थियो तर ऱ्याङ्क त एक्सपेक्टेड थिएन होला नि त, कि ऱ्याङ्क 1 पनि आउँछ नै सोचेको थियो?
त्यो ऱ्याङ्क 1 अलिअलि आउँछ जस्तो पनि लाग्थ्यो, तर कम्पिटिसन हाई भए आउन सक्दैन भन्ने लाग्थ्यो। अनि ऱ्याङ्क 1 आएपछि मलाई कस्तो लाग्यो भने के थाहा 50-60कै ऱ्याङ्क 1 आया भयो भन्ने पनि लाग्यो। त्यसैले दोस्रो रिजल्टको पनि मैले अलि वेट गरेँ। त्यतिखेर नै धेरै ओभर खुसी भएन। अनि दोस्रो रिजल्ट आउँदाखेरि ऱ्याङ्क 1 एउटाको मात्र रहेछ भन्ने थाहा भयो। त्यो रोल नम्बर मेरो नै थियो। त्यो पछि खुसी भएँ, घरमा सबैलाई बताएँ। रिजल्ट हेर्नुभन्दा पनि घरमा बताएपछि अलि बढी खुसी भइने रहेछ।
ए ठिक छ, भनेपछि फ्यामिलीसँग नि खुसी सेयर गरेपछि अझै बढ्दै जाने रहेछ। अनि अब त्यसपछि जुन तिमीले त अब एसईई पनि फेस गर्यौ, त्यसपछि महानगरको पनि फेस गर्यौ होइन। अब हुन त यसको दुइटैको सिलेबस भनेको त हाम्रो क्लास 10कै टेक्स्ट बुक्सहरू नै हो सिलेबस भनेको, पढ्नुपर्ने मेन कुरा भनेको त। तर क्वेसनको प्याटर्न त फरक छ नि त। हुन त अब यो सब्जेक्टिभ क्वेसन र अब्जेक्टिभ क्वेसनको प्याटर्न त फरक हुने नै भयो होइन, तर क्वेसनको लेभल पनि त फरक हो। एसईई भनेको एउटा जस्ट नर्मल एक्जाम हो, महानगरको स्कलरसिप एक्जाम भनेको त कम्पिटेटिभ एक्जाम हो, अरूसँग कम्पिटिसन गर्नुपर्ने एक्जाम हो। अब एसईईमा पनि त एमसिक्यू त सोधिन्छ नि त। सो यो एसईई दिँदा र महानगरको इन्ट्रान्स एक्जाम दिँदा चाहिँ तिमीले यो क्वेसन्सहरूमा चाहिँ कस्तो डिफ्रेन्स पायो त? जस्तो क्वेसन उस्तै उस्तै लेभलको क्वेसन थियो कि प्रिपेरेसन अलिकति फरक वेमा गर्नुपर्ने रहेछ जस्तो लाग्यो कि होइन, एसईईकै प्रिपेरेसनले यता पनि पुग्छ जस्तो फिल भयो तिमीलाई?
मेरो अनुसार चाहिँ यदि एसईई राम्रोसँग बुझेर पढाएको छ भने त्यो महानगर त्यस्तो हार्ड केही छैन, इजी छ। तर इजी भए पनि कम्पिटिसन धेरै हाई हुन्छ। हामीलाई आउने क्वेसन हाम्रो साथीलाई पनि आउँछ, अनि त्यो हरेकलाई आउँछ। त्यसैले एसईईको मात्रै तयारीले पुग्दैन, त्यो कुराको अलि डिटेल पनि हेर्नुपर्छ। किनकि कुनै कुरा हामीलाई आउँछ तर त्योमा अलि ट्विस्ट टाइपको पनि हुन्छ, कुनै एक्सेप्सन पनि हुन्छ, त्यसले झुक्क्याइदिन्छ। त्यसैले अलि ध्यान दिएर नै पढ्नुपर्छ। तर एसईईको तयारीले चाहिँ पुग्छ।
यस बेस राम्रो हुनु पऱ्यो, तर कम्पिटिसनमा माथि उत्रिनको लागि त
एसईईको तयारीले 85सम्म आउँछ मजाले।
85सम्म आउँछ, त्योभन्दा माथि ल्याउनलाई अलिकति एक्स्ट्रा मिहिनेत गर्नु पऱ्यो।
अलि प्र्याक्टिस त्यो पेपरमा प्र्याक्टिस गर्नुपर्छ त्यो फर्मेटमा।
प्लस अझै यो टाइम म्यानेजमेन्टको कुराहरू पनि झन् यो इन्ट्रान्स एक्जाममा अलिकति ध्यान दिनु पऱ्यो।
अब उस्तै यो इक्जाममा चाहिँ टाइम टन्नै हुन्छ, पेपर त्यस्तो हार्ड हाल्दैन। अनि म्याथमा चाहिँ क्यालकुलेटर युज गर्न मिल्दैन। क्यालकुलेटर युज गर्न नमिले पनि त्यसको मतलब क्वेसन इजी नै हाल्छ, त्यति हार्ड हाल्दैन, क्यालकुलेसन गर्न मिल्नेसम्मको हाल्छ, त्यसले सकिन्छ।
अब अर्को कुरा मलाई सोध्न मन लागेको चाहिँ होइन, अहिले त धेरैजना स्टुडेन्ट्सहरूको प्रब्लम छ पढ्नै मन नलाग्ने, कसैको पढाइमा ध्यानै नजाने होइन। त्यही भएर अब नसकेर भन्दा नि मनै नलागेर के हुन्छ नि, पढ्दै नपढेर चाहिँ राम्रो नल्याउने खालको ट्रेन्ड पनि छ, डिस्ट्र्याक्सन्स कति छन् होइन। अब तिमीले त यो एसईई आउन लागेको झन्डै एसईईभन्दा 1-2 महिना अगाडिदेखि सुरु गरेर त्यसपछि एसईई पनि सकिसकेपछि पनि महानगरको पनि यो स्कलरसिप एक्जामसम्म अलमोस्ट कन्सिस्टेन्सी मेन्टेन गरेरै यो डिस्ट्र्याक्सन्सहरूलाई अभोइड गरेर पढ्यौ भन्यौ होइन। सो यति बेला चाहिँ तिमीलाई अब पढ्न भित्रैदेखि मन लाग्थ्यो कि होइन, मन नलागे पनि आफूले डिसिप्लिन रहनुपर्छ भनेर फोर्सफुल्ली पढ्थ्यौ कि कुनै मोटिभेसन फ्याक्टर हुन्थ्यो कि होइन, यो कन्सिस्टेन्सीको केही सिक्रेट छ कि के थियो तिम्रो त्यो फिलिङ चाहिँ त्यतिखेर?
मेरो पढ्न लाग्ने मेन कारण भनेको अब म महेन्द्रनगरदेखि काठमाडौँ जाँदैछु, मलाई के लाग्थ्यो, के कुराले डर लाग्थ्यो कि कम्पिटिसन धेरै हाई छ भन्थ्यो सबैले। अनि युट्युबभरि नै त्यो भन्थे यो साल अरू सालभन्दा कम्पिटिसन हाई छ, अनि यदि राम्रोसँग केयरफुल भएर पढ्ने होइनौ भने ऱ्याङ्क धेरै नै घट्छ। अनि मलाई के लाग्थ्यो, यदि 15 दिन ध्यान दिएर पढेर एउटा राम्रो स्कुल मिल्छ भने यो अपर्च्युनिटीलाई चाहिँ मैले अहिले छोड्नु पर्दैन। त्यसले अलिक जोस पनि मिल्थ्यो। हाई कम्पिटिसनमा त्यो म पार्टिसिपेट लिँदैछु, त्यसैले मैले अरूभन्दा राम्रो गर्नले अलिक पढ्नुपर्छ भन्ने पनि लाग्थ्यो। जब लाग्छ आफ्नो कम्पिटिटर धेरै धेरै आफूभन्दा पनि जान्ने जस्तो लाग्छ भने विद्यार्थीले आफै पढ्ने मन लाग्छ। अनि मेरो पनि त्यस्तै थियो।
यस प्रेसरले झन् तिमीलाई पढ्न मोटिभेट गर्यो होइन। अनि त्यसपछि जुन तिमीले त अब एसईईको रिजल्ट त सोचे जस्तो आएन भन्यौ होइन, काठमाडौँमा आएकै भोलिपल्ट एसईईको रिजल्ट आएको थियो, त्यसमाथि अब तिमीले त सकेसम्म 4 GPA नै ल्याउने ट्राई गरेको, त्यसमा सोचे जस्तो भएन होइन। सो अब अलिकति त दुःख लाग्यो होला त्यतिखेर होइन, तर त्यही पनि त्यसपछि ठ्याक्कै 20 दिनपछि एसईईको रिजल्टको 20 दिनपछि महानगरको एक्जाम थियो, त्यतिखेर पनि यो एसईईको रिजल्ट अनएक्सपेक्टेड, अब अनएक्सपेक्टेड त नभनौँ, जे होस् आफूलाई चाहिएको भन्दा नराम्रो आउँदा होइन, त्यसपछि तिमीले अब यो महानगरको पढाइतिर चाहिँ कसरी मन लाग्थ्यो, अनि जस्तो यो यतातिरको यो दुःखले गर्दा यतातिर चाहिँ कसरी ध्यान दिन्थ्यौ पढाइमा?
अब मेरो अनुसार चाहिँ मेरो एसईई बिग्रेर मलाई त्योबाट दुःख नै, त्योबाट मलाई अरू त्यो जोस आएको थियो। ल एसईई बिग्रेको के भयो, अब मैले त्यो सुधार्नु छ भन्ने पनि एउटा त्यसले प्लस पोइन्ट थियो। त्यसले मलाई हरेक टाइममा मोटिभेट गर्थ्यो। एसईई जसरी म यसलाई बिगार्न सक्दैन, त्यो टाइममा मैले जुन गल्ती गरेको थिएँ त्यो मलाई थाहा छ, अब त्यही गल्तीलाई म रिपिट गर्ने छैन। ल कहिलेकाहीँ हुन्छ फेलर टाइप हुन्छ, आफूले सोचे जस्तो आउँदैन, तर त्योमा रिग्रेट गरेर कुनै काम छैन, त्योबाट सिक्ने हो भन्ने मलाई लाग्थ्यो। अनि मलाई के पनि लाग्थ्यो कि बालेन स्कलरसिपमा, यो स्कलरसिपमा मैले सोचे जस्तो नगरे पनि म आफ्नो बेस्ट ट्राई गर्नेछु। म त्यो कपीहरूमा पनि त्यही लेख्थेँ, I will try my best भनेर मात्रै लेख्थेँ। त्यस्तो यही गोल राख्थेँ, यति ल्याउँछु भन्ने राखेको थिएन गोल, त्यस्तो गर्थेँ।
यस जति बेला पनि पछि यो रिजल्ट जे आउला, आउटकम जे आउला, आफ्नो इनपुट चाहिँ मेन्टेन गरिराख्छु भन्ने फिल हुन्थ्यो।
हजुर, मलाई के लाग्थ्यो कि रिजल्ट नराम्रो आए पनि मलाई यस्तो कुनै कुरा हुनु परेन कि जोमा म रिग्रेट गर्न सकूँ।
मैले आफ्नो टाइम फुल्ली युटिलाइज गरेको छु भने जस्तो रिजल्ट आए पनि मलाई केही छैन, I will try my best भन्ने मात्रै मैले सोचेको थिएँ।
ए ल ठिक छ, त्यो जे होस् राम्रै सोच्यो, किनकि रिजल्ट त कहिलेकाहीँ आफ्नो हातमा हुँदैन होइन, अलिकति लक फ्याक्टर पनि आउँछ, तर आफूले मेहनत गर्न चाहिँ कन्टिन्यू गरेर राख्नु पऱ्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ तिमी त अब घर त दार्चुला हो, त्यो भनेको त एकदमै रुरल एरिया भइहाल्यो होइन, काठमाडौँबाटै नेपालकै सबभन्दा टाढा पर्छ होला दार्चुला त होइन। त्यही पनि अब दार्चुलामा नपढेको भए पनि सुदूरपश्चिममै पढ्यौ एसईसम्म होइन। त्यसपछि तिमीले यहाँ आएर काठमाडौँमा सबै यो नेपालभरिको मेनली भ्यालीभित्रकै स्टुडेन्ट्सहरूसँग कम्पिटिसन गरिराख्दा होइन, अब भ्यालीभित्रको स्टुडेन्ट्सहरू त अलिकति खतरा होला कि उनीहरूले राम्ररी पढेको होला कि होइन, म यहाँ भ्याली बाहिर पढेको भएर झन् सुदूरपश्चिममा पढेको भएर मलाई अलिकति डिसएडभान्टेज होला कि जस्तो फिल भएन?
मलाई के लाग्थ्यो कि मभन्दा पनि जान्ने धेरै विद्यार्थी छन्, मेरो लागि यो कम्पिटिसन अलि हाई नै छ, त्यसैले मैले पहिलाको अनुसार पढेर हुँदैन। तर अझ के लाग्थ्यो, मेरो 10सम्म पढाइ राम्रै छ, म गर्न सक्छु भन्ने पनि लाग्थ्यो। तर अलि राम्रोसँग टाइमलाई युटिलाइज गरेर फोकस गरेर पढ्ने हो भने सकिन्छ भन्ने लाग्थ्यो। अनि विद्यार्थी हाई कम्पिटिसनवाला छन् भन्नेले नै मलाई हरेक टाइममा मोटिभेट गर्थ्यो, पढ्नलाई अलि मोटिभेसन नै दिन्थ्यो, त्यस्तो फेरि लागेन।
जे होस् त्यो कम्पिटिसनले पनि अझै मोटिभेट गर्दै गयो, कुनै पनि कुराले तिमीलाई नेगेटिभ इन्फ्लुएन्स चाहिँ पारेन होइन।
पारेन।
अनि अब अहिले फर्केर हेर्दा होइन, अब तिमीले एसई दियौ, अहिलेसम्म जे होस् लाइफको यो एकाडेमिक सेक्टरको कुरा गर्दा चाहिँ अनि यस्तो यस्तो खालको मिस्टेक गरेँ मैले पढ्दा होइन, यस्तो यस्तो मिस्टेकहरू चाहिँ अब आउने जुनियरहरूले चाहिँ नगरे चाहिँ उनीहरूको अझै राम्रो हुन्थ्यो होला, यस्तो यस्तो मिस्टेक चाहिँ अलिकति अभोइड गरिदिँदा राम्रो हुन्थ्यो जस्तो केही छ?
मैले गरेको मिस्टेक मलाई के लाग्छ भने मैले त्यो लास्टको 15 दिनमा सोचेको थिएँ। अनि मैले त्योबाट सिकेको कुरा भनेको हामीले फोकस एउटा चिजमा राख्नुपर्छ। हामी यदि 3-4 चिजमा फोकस राख्छौँ भने 3-4 चिजमा ल अलि अलि सबैमा बेस्ट भइन्छ, तर एउटै चिजमा हाइली धेरै राम्रो रिजल्ट ल्याउन सक्दैनौँ। त्यसैले आफ्नो मेन गोल के हो त्योमा नै फोकस गर्नुपर्छ। अनि त्यही अनुसार स्ट्राटेजी बनाएर पढ्ने, आफूलाई जुन रुटिनमा बेस्ट लाग्छ त्यो रुटिनमा पढ्ने, अनि पढाइलाई चाहिँ निरन्तरता दिनुपर्छ, यस्तो छोड्नु पर्दैन, एक दिन पढ्ने अर्को दिन नपढ्ने यस्तो गर्नु पर्दैन।
त्यस कन्सिस्टेन्सी मेन्टेन गरिराख्नु पऱ्यो।
हजुर।
अनि अब तिमीले भन्यौ लास्टको 15 दिनमा होइन एउटा मात्रै गोल राख्ने, तर अब त्यो जस्ट इन केस तिम्रो महानगरमा सोचे जस्तो नभएको भए तिमीले त यता केएमसी, सेन्ट जेभियर्स कुनैमा इन्ट्रान्स पनि दिएनौ, कलेजको इन्ट्रान्स त होइन, सो त्यो बारेमा चाहिँ कहिले थट आएन?
त्यो टाइममा त्यस्तै हुन्थ्यो, म सोच्थेँ एकचोटि ल उस्तै पनि ट्राई गरौँ न, केएमसीमा पनि दिउँ भन्ने ट्राई गरौँ भनेर सोच्थेँ। अझ के हो दिमागमा आउँथ्यो भने फोकस एउटा चिजमा राख्नुपर्छ, मेरो मेन गोल के हो म त्यो नै सोच्थेँ। मेरो मेन गोल चाहिँ एउटा स्कुलमा इन्ट्रान्समा त्यो बालेन स्कलरसिपबाट एउटा स्कुलमा पढ्ने थियो। अनि बालेन स्कलरसिपबाट के लाग्थ्यो भने सेन्ट जेभियर ननिक्ले पनि केएमसी मजाले निस्किन्छ, अनि यदि सेन्ट जेभियर नै पढ्नु छ भने मेरो लागि बालेन स्कलरसिप बेस्ट हो। अनि त्योको लागि यी कुराहरूलाई छोड्नु पऱ्यो पनि, यो इन्ट्रान्स दिन छोड्नु पऱ्यो पनि म तयार छु।
त्यस्तै मेन्टालिटी बनाएर त्यो पढ्दै गयो, अनि लकले पनि अलिकति साथ दियो, इन्ट्रान्समा नाम पनि निस्क्यो, राम्रै ऱ्याङ्कमा निस्क्यो, ऱ्याङ्क 1मै निस्क्यो होइन।
हजुर हजुर।
अनि त्यसपछि अहिले अब तिमीले यो +2 भर्ना भएर पढ्न थालेको पनि झन्डै 2 महिना भइसक्यो होइन। सो अलिकति तिम्रो यो +2को एक्सपिरियन्स थोरै सुनाउनु मिल्छ?
प्लस टूमा क्लास 10भन्दा टोटली डिफ्रेन्ट हुन्छ। क्लास 10मा एउटा मात्र साइन्स हुन्छ भने अब प्लस टूमा हरेक विषय नै साइन्स जस्तै हुन्छ। अनि कोर्सहरू पनि क्लास 10मा एउटा पाठमा सानो कुरा हुन्छ, तर यहाँ क्लास 11मा एउटै पाठ, क्लास 11को एउटा पाठ बराबर क्लास 10को 3-4वटा पाठहरू हुन सक्छन्। त्यसैले अलिक टाइम म्यानेज गरेर पढ्न अलिक गाह्रो भएछ मलाई अहिलेको टाइममा, तर अब बिस्तारै हुन्छ, मेन्टेन हुन्छ।
यस सोचे जस्तो रहेनछ, अलिक गाह्रो रहेछ, एक्सपेक्टेसन जस एक्सपेक्टेसन भन्दा पनि अझै गाह्रो फिल भयो।
त्यति गाह्रो पनि छैन हुन त, अब टाइम म्यानेज गर्नु आफूले हो। मेरो आजले त्यस्तै भएको थियो, टाइम म्यानेज त्यति खासै मैले गर्न सकेन, अब हुन्छ टाइम म्यानेज।
अनि जस्तो यो साइन्स लिने भनेको होइन अलिकति हुन्छ नि यो 10सम्म टपर टपर स्टुडेन्टले मात्रै हो साइन्स लिने भन्ने खालको पनि छ नि त एउटा पर्सेप्सन। अनि त्यसमा चाहिँ तिमीलाई के लाग्छ होइन, यो साइन्स भनेको गाह्रै सब्जेक्ट रहेछ, त्यत्तिकै सजिलो र यत्तिकै क्याजुअली लिन नमिल्ने सब्जेक्ट रहेछ जस्तो लाग्यो कि साइन्स भनेको होइन जसले पनि मिहिनेत गऱ्यो भने मजाले साइन्स भनेको सबैले पढ्नुपर्ने खालको सब्जेक्ट जस्तो लाग्छ?
साइन्सको लागि मलाई के लाग्छ भने अब कुनै जिपिएले यस्तो त्यो गर्दैन, त्यो डिटर्माइन गर्दैन, किनकि क्लास 10मा साइन्सको विषय हुने भनेको एउटा मात्र हो। अनि यदि क्लास 10मा पनि साइन्समा राम्रै छौ, साइन्समा मन लाग्छ भने क्लास 11मा साइन्स लिँदा हुन्छ।
त्यस्तै हुन्छ, त्यही तरिकाले पढ्दा सकिन्छ। अलिक बढी मिहिनेत गर्नुपर्छ, त्यो क्लास अनुसार मिहिनेत गर्नैपर्छ।
जस क्यापेसिटी भन्दा नि इन्ट्रेस्टको कुरातिर गयो।
हजुर।
अनि त्यसपछि अब अर्को कुरा सोध्न मन लागेको चाहिँ मलाई होइन, अब सेन्ट जेभियर्स पढ्ने भनेर क्लास 10 पास गरेको धेरैजना स्टुडेन्ट्सले अब सेन्ट जेभियर्स कलेजमा +2 पढ्न पाए हुन्थ्यो भनेर कतिजनाले इन्ट्रान्स दिन आउँछन्, तर सबैको त नाम निस्किँदैन होइन। तिमी अब लक्किली पनि भनौ प्लस तिम्रो मेहनतले पनि यहाँ पुऱ्याएको छ होइन, सेन्ट जेभियर्समा +2 पढ्दैछौ होइन। अब यो चाहिँ तिमीले सेन्ट जेभियर्स चाहिँ अहिलेसम्म तिमीले सोचेको भन्दा होइन अरू कलेजभन्दा किन फरक जस्तो लाग्छ कि होइन जस्ट स्टुडेन्टै राम्रो राम्रो सेलेक्ट गरेर रिजल्ट राम्रो आएको हो कि त्यहाँ इन्भाइरोमेन्ट पनि त्यही अनुसार जस्तो छ जस्तो लाग्छ?
सेन्ट जेभियरको कुरा गर्दा त्यहाँको इन्भाइरोमेन्ट एकदम नै राम्रो छ। अनि त्यहाँको मैले अहिलेसम्म अनुभव गरेको कुरा के हो कि त्यहाँको टिचरहरूले विद्यार्थीहरूलाई धेरै इन्करेज गर्छन्। त्यहाँ अब लाइफमा सक्सेस मात्रै इम्पोर्टेन्ट हुँदैन, फेलरलाई पनि कसरी एक्सेप्ट गर्ने त्यस्तो कुराहरू पनि सिकाउँछन्। आफ्नो लाइफमा रुटिन अनुसार कसरी चल्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, त्यसरी मोरल भ्यालुजहरू पनि सिकाउने गर्छन्। त्यसैले पनि त्यो स्कुल अलिक राम्रै छ अरूभन्दा। अनि पढाइ त त्यो राम्रै छ।
अनि अब तिमीले अघि भनेको थियौ तिम्रो यो क्लास 8, 9, 10 मा पनि सरकारी स्कुल पढेको कारणले गर्दा थोरै सेल्फ स्टडी गर्ने पनि बानी बसेको थियो। अब यो +2 भनेको त टिचर्समा मात्रै डिपेन्ड भएर हुने कुरा पनि होइन, यहाँ त सेल्फ स्टडी गर्नै पर्छ, कम्पलसरी नै हो। सो त्यो बानीले चाहिँ अहिले आएर तिमीलाई कतिको हेल्प गरिरहेछ?
मेरो सेल्फ स्टडी गर्ने बानीले मेनली धेरै हेल्प गर्छ, किनकि टिचरहरूले पढाउनुभन्दा पहिला नै आफूले पढेर आउँछ भने बुझ्नलाई इजी हुन्छ। क्लासमा मेनली सबै कुरा टिचरले पढाइदिँदैनन्, घरमा गएर आफैले हेर्नुपर्छ। टिचरहरूले पनि त्यही भन्छन्, अब तिमीहरूले हामीमा डिपेन्डेन्ट हुनुभन्दा पनि आफैले इन्डिपेन्डेन्ट भएर पढ्नुपर्छ। लाइब्रेरी गएर यताउताबाट कलेक्ट गरेर बुकबाट पढ, अनि केही कुरा नआयो भने हामीले सोध्ने गर, हामी टिचरहरूले गाइडलाइन गरिदिन्छन्, गाइड गरिदिन्छन्, त्यस्तै हो।
अनि अब अहिले यहाँ साइन्समा पनि बायोलोजी लिएर पढिरहेछौ होइन, पछि गएर चाहिँ तिम्रो यो 12 सकिएपछि चाहिँ के प्लान छ?
अहिले चाहिँ अब एक्ज्याक्ट प्लान छैन, अहिले कन्फ्युजन नै छ, तर I think एमबिबिएसतिर जान सक्छु म।
यस त्यतातिर इन्ट्रेस्ट चाहिँ छ?
त्यहाँतिर बढ्दैछ इन्ट्रेस्ट।
ल ठिक छ होइन, मेरो पनि यही बेलातिर नै इन्ट्रेस्ट हल्का हल्का आउन थालेको थियो है। अब अलमोस्ट हामी पोडकास्टको एन्डतिर आइसकेका छौँ। अब लास्टमा तिमीलाई यो अहिले तिमीलाई एसई अहिले यहाँ क्लास 10मा पढिराख्नु भएको धेरैजना भाइ बहिनीहरूले हेरिराख्नु भयो होला, पछि गएर उहाँहरूले पनि एसई पनि दिनुहुन्छ होइन, त्यसपछि यो इन्ट्रान्स कलेजको महानगरको पनि डिफ्रेन्ट इन्ट्रान्स एक्जाम्स पनि दिनुहुन्छ होला होइन, त्यसपछि अब +2मा पनि साइन्सै फिल्ड चुज गर्न खोज्नुहुन्छ होला होइन। सो उहाँहरूलाई चाहिँ तिमीले लास्टमा के एडभाइस दिन चाहन्छौ?
अब क्लास 10का भाइ बहिनीहरूलाई म के एडभाइस दिन चाहन्छु भने क्लास 10लाई अलि युटिलाइज गरेर नै पढ्नुपर्छ, किनकि त्यो समय अब फर्केर आउँदैन। यदि क्लास 10मा राम्रोसँग पढ्ने होइन भने क्लास 11 र त्यो इन्ट्रान्सको बिचमा धेरै अप्ठ्यारो पर्छ। अनि यदि क्लास 10मा राम्रोसँग बुझेर पढ्ने हो भने त्यस्तो गाह्रो केही छैन। यदि तिमीहरूको मेहनत गर्ने हेबिट छ भने पनि सकिन्छ। अहिले फोकस गरेर अलिक ध्यान दिएर नै पढ, पछिसम्म त्यो हेबिट काम लाग्छ। अहिलेबाट नै एउटा राम्रो हेबिट डेभलप गर्नु जरुरी छ, मेरो अनुसार त्यही छ।
ठिक छ, तिमीलाई फाइनली तिमीलाई पनि एकदमै thank you है, यो पोडकास्टमा आएर आफ्नो भ्युजहरू सेयर गर्यौ, एकदम भ्यालुएबल एडभाइसहरू पनि दियौ भाइ बहिनीहरूलाई होइन। प्लस अब एमबिबिएसतिर इन्ट्रेस्ट छ भनेको छौ, होपफुली तिम्रो त्यतातिरको पनि ड्रिम फुलफिल हुँदै जाओस्, फेरि पनि तिमीलाई कङ्ग्रेचुलेट गर्न पाइयोस्। हाम्रो अडियन्सलाई पनि यहाँसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।